श्री स्नेहाङ ज्यू होइन, उहाँको मिसेस रामकुमारी लिङ्देन वनेम, हाल युके स्विडेन। अनि जम्मा 1,20,000 गरेर दुईवटा चाहिँ 2,40,000।
ओहो ओहो, जोरदार ताली सबैजना, ताली ताली फुलहरू।
यहाँ चाहिँ मलाई ल
पाउन चाहिँ अहिलेसम्म अब हामीले केही पनि पाएको छैन। यो काम।
ल हेर्नुहोस् है साथीहरू, यति बेला ज्येष्ठ नागरिक पार्क निर्माणको लागि चाहिँ बटाट आमामा पैसा त अनि बट्टाबाट झिकेको झिकै गर्दै हुनुहुन्छ दिदीले।
अहिले
ओ my गड, ओहो ल हेर्नुहोस् है यहाँ,
ओहो ल पैसा, ल पैसा त ल होइन, पैसा छाप्ने मान्छे नै यहीँ छ जस्तो क्या होइन।
आहा ल हेर्नुहोस् त, पैसै पैसा पैसा। होइन दिदीले त झोलैभरि बोक्नु भएको छ पैसा।
यो अझै आउँदै पनि छ अब अलिक दिनमा।
अँ
ओहो हो, ल हेर्नुहोस् है, पैसा यसरी आउँदैछ ज्येष्ठ नागरिक पार्कको लागि।
यहाँनिर हाम्रो 3,60,000 लु हिसाब गर त, तिनवटाको हो, यति नै हुन्छ।
आम्मामा, ल हेर्नुहोस् है, हाम्रो दिदीले पैसा लिएर आउनुभएछ।
ल 1 लाख भएछ तिनवटाको नाम चाहिँ।
ल यति बेला हेर्नुहोस् है दर्शक मानव, यहाँ कमला दिदीले झोलैभरि पैसा बोकेर चाहिँ नि यति बेला आउनु भएको छ।
हेर्नुहोस् है, यसरी आर्थिक सहयोग गर्यो धमाधम पार्क लिएर आएको छ।
ज्येष्ठ नागरिक पार्क छिट्टै नै बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, यहाँ हाम्रो अस्ति नै खाना खुवाउनु भएको थियो नि हाम्रो
ल हेर्नुहोस् त,
ल हेर्नुहोस् है।
ए भाइ भयो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ज्येष्ठ नागरिक पार्कमा छौँ। यति बेला ठुलो आर्थिक सहयोग लिएर चाहिँ नि कमला दिदी आइसक्नु भएको छ र ज्येष्ठ नागरिक पार्क निर्माण समितिका कोषाध्यक्ष हाम्रो चन्द्रकला दिदीलाई पनि अगाडि देख्दैछु।
दिदी बहिनीहरूलाई
के छ दिदी, अहिले तपाईँले त्यो पैसै पैसा लिएर आउनु भएको छ, वास्तविक के हो अलिकति यहाँ बताइदिनु पर्ने अवस्था आयो।
नमस्ते सेवारो। यो चाहिँ कस्तो भने मैले चाहिँ जम्मा फलाइसा बस्ने सिट यहाँ दुई दुईवटाको हुँदो रहेछ होइन, एकदमै राम्रो।
हजुर।
अब त्यसमा चाहिँ हल्का सानो कम्पाउन्ड जस्तो पनि हुँदो रहेछ, यसो पनि हुँदो रहेछ। कस्तो माथिको जस्तो चाहिँ अलिक फरक संस्कृति उताको र यहाँ अलिक डिफ्रेन्स जस्तो हुँदो रहेछ होइन, अलिक फरक हुँदो रहेछ होइन। चन्द्रकला सुन त, यहाँ अलिकति यसो बाटो जस्तो गेट कम्पाउन्ड जस्तो पनि हुँदो रहेछ सिटमा, ढलाई त्यो सिटको अगाडि अलिक ठुलो सिस्टमेटिकको बनाउनु हुँदै रहेछ हाम्रो गोपाल भाइ यहाँ सम्पूर्ण हाम्रो श्रमदाताहरू उहाँहरूले चाहिँ।
यहाँ ढलाइ हुन्छ, पछि भुइँ ढलाइ हुन्छ, बाटो हुन्छ यो बिचमा चाहिँ।
अनि त्यो भएर मलाई
कमला दिदीले भन्नुभएको राम्रो हो, दुईतिर समाएर हिँड्ने। अनि उहाँहरू गलो भने चाहिँ त्यहीँ बस्ने पनि हुने क्या, अब जहाँ गलो त्यहीँ बस्ने ठाउँ।
त्यही भएर महँगो भएको रहेछ हो। त्यो भएको कारणले अलिकति यो होइन बजेट अलिकति धेर लागे पनि राम्रो बनाउनु परिकल्पना गर्नुभएको रहेछ। त्यसैले अलिकति पैसा चाहिँ फलाइचाको त्यति लागे पनि अहिले मैले त्यहाँ म्याप हेर्दा राम्रो लाग्यो। र श्री स्नेहाङ ज्यू होइन, उहाँको मिसेस रामकुमारी लिङ्देन वनेम, हाल युके स्विडेन। अनि धरान चाहिँ 15 कि कति पो भन्यो हौ अघि,
धरान 15
15को हुनुहुन्छ है। अब यो उहाँहरूको सम्पूर्ण विवरणहरू उहाँहरूले चाहिँ स्वर्गीय आमा बाउ सासू ससुराको नाममा चाहिँ बनाउन लाग्नु भएको रहेछ। जस्तो भनौँ न रामकुमारी लिङ्देनज्यू र स्नेहाङज्यूले चाहिँ अब ठ्याक्कै यता आफ्नो होइन चारजना आमा बाउ सम्धि सम्झिना भनौँ न सम्धि सम्झिनाको दुईवटा बेग्ला बेग्लै 1,20,000 1,20,000को चाहिँ बनाउनु लाग्नु भएको कारणले गरेर जम्मा 1,20,000 गरेर दुईवटा चाहिँ 2,40,000 दुईवटाको
ओहो ओहो ओहो,
जम्मा 3 लाख
भयो। अनि अर्को फेरि अर्कोसँग चाहिँ यो चाहिँ दुईवटाको भयो स्नेहाङज्यू र रामकुमारी लिङ्देनको होइन। अनि अर्को चाहिँ मेरै बहिनी, मेरो मामाको छोरी, उहाँ चाहिँ अहिले हाल काठमाडौँमा हुनुहुन्छ।
हजुर
उहाँले अस्तिदेखि मलाई चाहिँ माथि संस्कृति पार्कमा तिमीहरूले मात्रै बनायो, मलाई चाहिँ खोइ भनिराख्नु भएको थियो क्या। अनि यहाँ ठाउँ थिएन।
हजुर, ओहो,
अनि हामीले त्यो जुन दिन अब यो पार्क बनिन्छ भनेर हाम्रो ऊ थियो है, मिटिङ थियो तल उसमा, अनि ठक्क ज्येष्ठ नागरिक पार्क बनिँदैछ भन्ने सरले भन्नुभयो। अनि मैले चाहिँ ला माथि हो भने चाहिँ बहिनीलाई भन्नु पर्यो भनेको थिएँ। ठ्याक्कै यहाँनिर अब के अरे यही एरियामा भएको कारणले मैले उहाँलाई भन्ने बित्तिकै उहाँले पनि दुईवटा चाहिँ दुईवटाको उहाँको पनि सम्धि सम्धिना अनि चारजनाकै दुई दुई यसरी बनाउने, फाल्टो आमा बाउ यता सासू ससुराको बनाउने भन्नुभएर अनि अहिले उहाँले चाहिँ 1,40,000 एउटाको पठाइदिनु भएको छ।
पञ्चबजी तल्लोपट्टि जानु न तपाईँ। हजुर
1,40,000 चाहिँ अब आउँछ केही दिनमा।
हजुर
यो चाहिँ मैले अब उहाँ हाम्रो को सदस्यज्यू चन्द्रकला बहिनीलाई चाहिँ हस्तान्तरण गर्दैछु।
हजुर, जोरदार ताली सबैजना, ताली ताली।
यहाँ चाहिँ मलाई ल।
ओहो।
धन्यवाद। ल।
हाम्रो सेन्याङ
यो चाहिँ उहाँहरूलाई यो रसिद पनि
हजुर
फ्यामिली अनि
उहाँलाई दिन चाहन्छु।
जम्मा 3,80,000 आयो अहिले।
जम्मा हजुर 3,80,000, युकेबाट 2,40,000,
जम्मा युकेबाट 2,40,000, यताबाट 1,20,000, जम्मा यति त्यति नै भयो। त्यतिको अघि हिसाब भइसक्यो।
3,60,000।
हजुर
अब हाम्रो फेरि एउटाको आउँदैछ तुरुन्त, एक दुई दिनमा आउँदैछ।
एउटा ऊ चाहिँ 1,20,000को रहेछ होइन?
एउटा बेन्चीलाई त्यो छाना बिनाको बेन्ची मात्रै 1,20,000 हो।
ए भनेपछि यहाँ 3,60,000 आयो।
3,60,000, तिनवटा बेन्चीको यो भनौँ न होइन।
यो चाहिँ यसो सुरुवाती दिनहरूमा नै मैले जुन दिन हाम्रो त्यहाँ हुने बित्तिकै मैले लु फलाइ चाहिँ यति चाहिँ गरिहाल्नु भनेर फर्स्टचोटि फर्स्टमै मैले उहाँहरूलाई रिक्वेस्ट गरेर नाम लेखाएको कारणले मेरो अब माथिल्लोपट्टि नै सरले भन्नुभयो, उहाँले यता माथिल्लोपट्टि फर्स्ट र सेकेन्ड चाहिँ चारवटा चाहिँ लहरै हुने भयो हाम्रो त्यो, किनभने त्यही दिनै मैले लेखाइहालेँ होइन।
हो हो
त्यो जसले छिटो लेख्यो
त्यही, अनि जसले पनि फेरि रकम छिटो ल्यायो त्यही पो रहेछ फेरि।
हजुर।
होइन, रकम छिटो ल्याउँदा नि हुन्छ।
काम सुरु गर्नु पर्यो नि त
काम सुरु गर्नु
अब कोषाध्यक्षज्यूबाट पनि केही दुई शब्द।
होइन, बजेटै चाहियो।
अब म थोरै बोलौँ है, यहाँ म अलिकति थोरै बोलिदिन्छु। यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू होइन, अब हामी अब नेपाल नभए पनि बाहिर देश बस्नुहुने आदरणीय दाजु दिदीहरू होइन, बहिनीहरू भनौँ, उहाँहरूले यहाँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा उहाँहरूले सहयोगको लागि, सहयोग भनौँ न बेन्चीको लागि आफ्नो आमा बाउको होइन, वृद्ध आमा बाउ अब उहाँको लागि सम्झनाको लागि उहाँहरूले यहाँ बेन्चीको लागि हामीलाई पैसा पठाइदिनु भएको छ। जम्मा टोटल यहाँ आज एकजना धरान 16को भाइको यहाँ बिल पो मैले बिर्सिराखेको छु, उहाँहरूले नि दिनुभएको छ। यहाँ भाइ यहीँ काम गर्दै हुनुहुन्छ, श्रमदान हजुर श्रमदान पनि आउनुहुन्छ।
पैसा चाहिँ कहाँ पो छ? ए यहाँ
उहाँले पनि यहाँ 1,20,000 गमला 5वटा र एउटा बेन्ची धरान 16को के नाम पो थियो, वृक्ष बहादुर याक्खा के के धरान 16को उहाँले पनि दिनुभएको छ। अनि यहाँ युकेबाट युके के पो कृष्ण यो त काठमाडौँ कृष्ण कुमार लिम्बू काठमाडौँबाट, अनि सेनीहाङ लिम्बू र श्रीमती रामकुमारी लिङ्देनज्यू उहाँहरू युकेबाट हुनुहुन्छ, हाल कपन धरान 15 होला उहाँहरूको।
यो चाहिँ काठमाडौँबाट हो, कृष्ण लिम्बू सेन्याङ
उहाँहरूले युकेबाट हामीलाई यसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
कफन चाहिँ कृष्ण लिम्बू
अब होइन उहाँहरू यहाँ नभए तापनि उहाँहरूले सहयोग गरेर भए पनि हामीलाई यसरी हामीलाई श्रमदान गर्नु र यहाँ अब हामीलाई धरान नगरमा यसो वृद्ध ज्येष्ठ नागरिक पार्कलाई बनाउनुमा सहयोग गर्नुभएको छ। उहाँहरूले आफूहरूले होइन त्यति गरे पनि उहाँ बुढाबुढीहरू यहाँ घुम्नु आउँदा डुल्नु आउँदाखेरि यसो फ्रेस हुने वातावरण र एकछिन बस्ने ठाउँलाई बनाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई यसरी सहयोग गर्दै जानु होला। उहाँहरूले सहयोग नगरेको भए हाम्रो पार्क कसरी बनिने होइन, उहाँहरूले यति गरिदिनु भएकोमा हामीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहयोगी दाताहरूलाई त विशेष धन्यवादै दिनुपर्छ, किनभने अहिले आमा झन्डै दिनमा 2 लाखसम्म उठ्दैछ होइन टिकट मात्रै, अनि उहाँहरूलाई त विशेष धन्यवाद के।
सहयोगी दाताहरूलाई विशेष धन्यवाद। हजुर हाम्रो हजुर धरानको नगरलाई धेरै सपोर्ट गर्नुभएको छ उहाँहरूले।
टाढो बसेर पनि उहाँहरू आउनु पनि हुन्न पनि एउटा सेवा धर्म मान्छेको एउटा सोसियल मन भएको कारणले उहाँहरूले होइन उहाँहरू आउनु पनि हुन्न र पनि यति सहयोग गर्नुभएछ। मेरो बहिनी त विमला मिसेस कृष्ण लिम्बू यहाँ अहिले फलाइछ, उहाँहरूले नै फेरि दुइटै गर्ने हो। एउटाको चाहिँ उहाँहरूले पनि अब उहाँको माइती चाहिँ वार्ड नम्बर 13 हो, मेरो मामाको छोरी होइन, उहाँले पनि टाढो बसेर मन गर्नुभयो होइन। अनि म पनि फेरि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
धन्यवाद सेवारो सबैजनालाई।
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
नमस्कार, यहाँ हाम्रो प्यारा नाना हुनुहुन्छ, उहाँ
ल ल, खोइ औषधि छैन त दिदी?
फोटोग्राफर डाक्टर
ए राख राख,
फोटोग्राफर पनि हो, बेला बेलामा खिच्नुहुन्छ फोटो।
ल ल।
र यहाँनिर यसरी
ओहो, यहाँ पनि बडो गजबको संरचना चाहिँ निर्माण भइसकेको रहेछ यहाँ।
काम हुँदैछ।
ओहो, ल यो बाँस छ एउटा निकै गजबको बाँस छ। यो बाँसलाई चाहिँ वरिपरिबाट चाहिँ नि बाउन्ड्री गरिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी बाउन्ड्री छ। कोहीजना चाहिँ यता लाग्नु भएको रहेछ। ओहो, कति मिलेर काम गर्नुभएको है। आज वर्षौँ भइसकेको छ दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा मिलेर काम गरेको, यो वर्षौँ भइसक्यो। अहिलेसम्म उहाँहरू बिचमा मैले बार बार भन्ने गर्दछु, उहाँहरू बिचमा एउटा तिक्तता भन्ने कुरा, उहाँहरू बिचमा भनेको त्यो एउटा नराम्रो हुन्छ नि, एक आपसमा चाहिँ मनमुटाव हुने, त्यो कहिल्यै पनि देखिएको छैन। हेर्नुहोस् त, सबैजना हाँसी खुसी हुनुहुन्छ यहाँ, हेर्नुहोस् त ल, सबैजना हाँसिराख्नु भएको हुन्छ।
अत्यन्तै राम्रो काम
आज तिहारदेखि काम सुरु भएको अनि एकदम खुसियालीले यहाँ सबैजना हाँसी खुसी भएर चाहिँ काम गर्दैछौँ हामी चाहिँ।
ल हो, तपाईँ त 17 डाँडा घोपा हाम्रा उपाध्यक्ष लीलाबहादुर बुढाथोकीको तपाईँ के पर्नुभयो?
हजुर, 17 डाँडा हजुर, म श्रीमती नजिकै घरकै आफ्नै श्रीमती।
नजिकैको? ए अनि ल तपाईँसँग नि आज हाम्रो लीलाबहादुर बुढाथोकी नगरका उपाध्यक्ष उहाँको चाहिँ नि जीवन सङ्गिनी हुनुहुन्छ होइन?
हजुर,
अनि थुप्रै भयो तपाईँ पनि आउनुभएको
म त थुप्रै भइसक्यो आएको हो। हामी सँगै हिँड्छौँ, म श्रीमान पनि हुनुहुन्छ, म पनि हिँड्छु, मेरो छोरीहरू पनि हिँड्छन्, अनि हामी चाहिँ परिवारै लागिरहेको छौँ।
ए? हजुर, सबै परिवारै लाग्नुभयो होइन? के पाइराखेको छ यहाँ तपाईँहरू यसरी परिवारै लाग्नु छ? अलिअलि पाइन्छ पैसा सैसाहरू के केहरू यसो खानेपिउनेहरू?
पाउन चाहिँ अहिलेसम्म अब हामीले केही पनि पाएको छैन, यी काम मात्रै पाइरहेको छौँ। हजुर, त्यस्तो लिने दिने चाहिँ हामीसँग भएको छैन, छैन।
छैन, लोभ लालच केही छैन, केही पाउँछु भनेर आएको होइन।
हामी त केही पाउँछौँ भनेर आएको छैनौँ। यो जे होस्, जे जे यो काम हुन्छ त्यसलाई चाहिँ हामी एकदम मेयर साहबलाई चाहिँ सघाउँ भनेर चाहिँ आएको हामी चाहिँ।
हो, सघाउँ भनेर, देश विकास गरौँ भनेर
हजुर, देश विकास गरौँ भनेर चाहिँ हामी परिवारै लागेको छौँ हामी चाहिँ।
परिवारै लाग्नु भएको छ भनेर कुनै लोभ लालच भन्ने केही छैन।
हजुर, छैन छैन, हामीलाई छैन, पक्का हो,
पक्का हो त्यो? ढाँट्नु भएको त होइन नि?
ढाँटेको छैन। अब यत्रो 3 वर्ष भइसक्यो त हामीलाई लागि परेको तपाईँहरूले पनि देखिराख्नु भएको छ त नि, होइन?
ओहो ओहो ओहो
मेरो छोरीहरूलाई पनि देख्नुभएको छ, मलाई पनि देख्नुभएको छ, अब लिलाजीलाई पनि देख्नुभएको छ।
छ।
अनि हामीले केही त पाएको छैनौँ अहिलेसम्म।
लीलाजीले नै जाउँ भन्नुहुन्छ कि तपाईँले भन्नुहुन्छ?
हामी त लिलाजीलाई पनि भन्नुहुन्छ, हामी आफै हिँड्नु नि हिँड्छौँ।
आफै है?
हजुर, छोरीहरू पनि हिँड्छन्, म पनि हिँड्छु, अनि हामी चाहिँ आफै खुसी, रोकटोक छैन। श्रीमानलाई पनि रोक्ने छैन, मलाई पनि रोक्नुहुन्न, आफै खुसी भयो हिँड्यो।
भनेपछि तपाईँहरूलाई यो कुनै स्वार्थ छैन भने चाहिँ स्वार्थ चाहिँ के छ खास चाहिँ?
स्वार्थ त छैन हामीलाई। हजुर, स्वार्थ त केही छैन, हामीले चाहिँ देश बनाऊ भन्ने मात्रै छ हामीलाई चाहिँ।
स्वार्थ चाहिँ के छ अरू चाहिँ मात्रै छ है।
हजुर,
यो अभियानमा आइसकेपछि केले चाहिँ तपाईँहरूलाई यति धेरै चाहिँ तान्यो, चुम्बकले जस्तो
हामीलाई चाहिँ यही अब काम गरौँ, अब यसरी जुनै काम पनि गर्दा हुँदो रहेछ भनेर चाहिँ हामी चाहिँ अनि लगातार देश विदेशदेखि लिएर सबैजनाले मन पराउनु भन्नुभएको छ। अनि हामी चाहिँ लागि परि नै राखेको छौँ, हामी चाहिँ लागि नै परिरहेको छौँ।
लागि परिरहनु भएको छ? यहाँ काम गर्दाखेरि अथवा तपाईँहरूले गरेको कामहरू सही ठाउँमा भएको हुनाले तपाईँ आत्मसन्तुष्टि मिल्छ
हजुर, एकदम आत्मसन्तुष्टि भएर नै हिँड्छौँ हामी चाहिँ।
है?
हजुर,
हो, हुन्छ। तपाईँको नाम?
मेरो रेणुका बुढाथोकी।
रेणुका बुढाथोकी हुनुहुन्छ यति बेला।
हजुर हजुर,
उहाँसँग हामीले कुराकानी गऱ्यौँ साथीहरू। उहाँ चाहिँ उपाध्यक्ष हाम्रो लीलाबहादुर बुढाथोकीको जीवन सङ्गिनी हुनुहुन्छ। उहाँसँग पनि पहिलोचोटि कुराकानी गऱ्यौँ हामीले। ल हेर्नुहोस् त, यहाँ 10 तिहार मान्न थालेको झार जङ्गल पलाइहालेछ होइन त है?
आज फेरि यस्तो भएछ, फेरि उखाल्दैछौँ हामी।
हो, तिहार मनाउन भनेर केही दिन मात्र हामी बिदामा बसेका थियौँ, एकातिर यता झार पलाइहालेछ
हामी पलाए पनि फेरि निरन्तर हामीलाई यो चाहिँ दिनै राखेको हुन्छ, पलाउन दिँदैनौँ, गरिराख्छौँ हामी,
है। पलाउन दिँदो। ओहो, ल ल खालिहाल्छौँ।
खालिहाल्छौँ हामी।
ल ल साथीहरू हेर्नुहोस् है, अस्ति उहाँहरूले चिरिचट्ट बनाएर जानुभएको थियो यो ठाउँ, तपाईँहरूलाई थाहा छ। तर आज आउँदै गर्दाखेरि आज 12 गतेदेखि सुरु भएको छ। आजदेखि भने चाहिँ नि फेरि उहाँहरूले सुरु गर्नुभएको छ र यहाँका झार जङ्गलहरू पन्साउने काम भइराखेको छ।